सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको मेरो आफन्त, बिजनेस पार्टनर, अग्रज गुरुहरू, सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई एफएमएसमा अभिवादन टक्राउन चाहन्छु। म तारानाथ पौडेल, यो युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँहरूमाझ पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। Thank you.
म आज अलिक ढिलो भएँ, कता कता के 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 कामहरू थियो, गर्दा गर्दै ढिलो आइयो।
Okay sir, no problem. त्यस्तै हो सर, केही छैन, दुईजना उता उता भइहाल्छ नि सर।
हाम्रो समय अब भएको नै हो, किनभने 21 भइसकेछ।
हजुर
thank you Tara sir, हजुरलाई धन्यवाद फेरि पनि। र हामी उपस्थित सबैजनालाई 30 जना छौँ, 30जनालाई र बाटोमा आउँदै हुनेलाई पनि अहिले 31 पुग्यौँ। सबैजनालाई मेरो तर्फबाट नमस्ते, गुड मर्निङ डिएक्सएन। तपाईँहरूको धैर्यता, तपाईँहरूको इच्छा एकदमै फलदायी होस्, शुभकामना पनि भन्न चाहन्छु। र विशेष गरेर आज हामी हिजोकै टपिक्सलाई पुरा गर्नेछौँ। हिजोको टपिक्स थियो गुरु समस्या हो। कसै एकजनालाई सोध्न चाहन्छु, भनिदिनु होला कस्तो लाग्यो गुरु समस्या हो भनेर तपाईँका चेलाहरूले भन्छन् कि भन्दैनन् होला?
ल, हात उठाउनुहोस् त, को भन्न चाहनुहुन्छ, एन्सर दिन चाहनुहुन्छ, म अनम्युट गर्दैछु।
के सिक्नुभयो, के बुझ्नुभयो यसबाट?
सरको क्वेसनको एन्सर को दिन चाहनुहुन्छ, हात उठाउनु होला। ओके, परशुराम खनाल सर, म अनम्युट रिक्वेस्ट गर्दैछु। Okay, welcome sir.
Hello,
हजुर, आवाज आइरहेको छ, सुरु गर्नुहोस्।
happy good morning DXN. Happy good morning DXN.
Morning.
Good morning.
Tara sir, मेरो आवाज सुनिएको छ क्लियर?
एकदमै एकदम क्लियर, गुड सर, गुड।
आवाज सुन्नु, अनुहार देखिएन,
अनुहार देखिएन, यस
भिडियो अन गर्नुभयो
अनुहार देखिएको छैन?
यस,
राम्रो हुन्थ्यो, मजै नआउँदो रहेछ कि।
हुन्छ, मेरो यो अनुहार पनि देखाउँछु।
गुड।
म उपस्थित छु। म परशुराम खनाल, झापा, नेपालबाट। हाम्रो लिडर अथवा ट्रेनर डबल डायमन्ड याम पृथक सरले हिजोको गुरु समस्या हो भन्ने कुरा कस्तो लाग्यो भन्ने विषयवस्तुमा कसैले केही डिफाइनेसन गरिदिनुहुन्छ कि भनेर प्रश्न राख्नुभयो। यसको लागि, प्रश्नको लागि धेरै धेरै धन्यवाद। र पहिले हात उठाउन म धेरै कुरामा छिट्टो छु र कति कुरामा बहुत ढिलो पनि छु, यसको लागि सरी भन्न चाहन्छु। मैले छिटो हात उठाइहालेछु, पालो मेरै आयो, ठिकै छ। यसको लागि म आफैलाई भाग्यमानी सम्झिन्छु। गुरु समस्या हो, यो अत्यन्तै सान्दर्भिक र वास्तविक कुरा हो। गुरु जब कुनै एउटा विद्यार्थी गुरु कहाँ सिक्न पुग्छ भने गुरुले पर्याप्त सिकाउन सक्दैन भने त्यो गुरु नै समस्या हो। अथवा सिक्नै सक्दैन पटमूर्ख चेला छ भने त त्यो अपवादको रूपमा हुन सक्छ। कोही कोही पटक पटक सिकाउँदा पनि नसिक्न सक्ने चेलाहरू पनि हुन्छन्, तर सिकाउँदाखेरि एक दुईचोटि सम्झाउँदा सिक्ने खालका चेलाहरू भए त अब गुरुको महत्त्वपूर्ण भूमिका हुन्छ र गुरुकै then हुन्छ उसलाई सिकाउने या त कस्तो बाटोमा ल्याउने। असफलतिर बाटोमा डोर्याउने अथवा उसलाई खराब आचरण सिकाउने या त असल कुराहरू सिकाउने, त्यो गुरुकै हातमा हुन्छ र गुरुकै कलामा भर पर्छ। र कुरा रह्यो हामी डिएक्सनको फिल्डमा छौँ र अर्को अर्थमा भन्नुपर्दा हामी सम्पूर्ण जो जति यो डिएक्सन अथवा लिडरसिप 3 महिने तालिमको उसमा एउटा सशुल्क रूपमा आबद्ध भएर केही सिक्ने आचरण गरेर डिएक्सनको विषयमा केही जान्ने इच्छा राख्नु भएको छ र निरन्तर दैनिक रूपमा उपस्थित भएर केही कुरा सिक्न जमर्को गरिरहनु भएको छ। म पनि त्यसैभित्र पर्छु। म केही सिक्न खोजिरहेको छु, सिक्नु पर्छ, केही गर्नुपर्छ जीवनमा भनेर आज यो अवस्था अथवा यो उमेरको परिपक्वता हुँदै गर्दाखेरि मलाई एउटा बेजा अथवा के भन्छ भने यो दिमागमा टच हुनुपर्छ र यहाँनिर छुनुपर्छ भन्छ होइन, हृदयमा छुनुपर्छ र दिमागमा टच हुनुपर्छ। यी दुईटा कुरा भयो भने मात्रै मान्छेले कुनै पनि कुराको फलो गर्छ अथवा त्यसको पछाडि पर्छ, नत्र त मान्छेहरू कता कता त्यसै त्यसै आफ्नै रफ्तारमा अथवा आफ्नै ताल अथवा बेतालमा घुमिरहेकै हुन्छन् होइन, यो कुरा छ। र गुरु समस्या हो, गुरुले यदि सही कुरा सिकाउन सकेन भने उसको चेला लगभग लगभग भन्दाखेरि म यसको अर्थमा अर्को भन्दाखेरि अर्ध पागल अथवा आदि सिकेको अवस्था आदि नसिकेको अवस्था भयो भने उसले न गुरुको आचरणलाई फलो गर्ने, न गुरुको शिक्षालाई पछ्याउने, न त नपछ्याउने भन्ने दुधारमा परेर अल्मलिन पुग्छ। र के गर्ने के गर्ने, एउटा फिल्डमा म आइसकेको छु, म केही गर्न चाहँदै थिएँ तर मलाई सिकाउने गुरुले मलाई सही अर्थमा सिकाउन सक्नु भएन अथवा मैले सिक्ने चाहना गरिनँ अथवा के भयो भन्ने कुरामा ऊ दुविधामा ग्रस्त हुन पुग्छ र उसले जो गर्न चाहेको, जो उद्देश्य लिएको, जो आफ्नो लक्ष्य लिएको कुरामा आफू अगाडि बढ्न सक्दैन। तसर्थ गुरुले उसलाई के सिकाउने, एउटा प्राकृतिक डिएक्सनभित्रकै कुरा गर्छु म। हिजो पनि हाम्रो याम सरले यो गुरु समस्याभित्र नै एउटा कुरा सिकाउनु भएको थियो, जसले एउटा प्राकृतिक एउटा नियम सङ्गत अथवा रुलबद्ध तरिकाले डिएक्सनमा जानुपर्छ भन्ने सिकाउँछ। यानि कि म आज यो कुरा अलिकति हजुरहरू समक्ष राख्न चाहन्छु। डिएक्सन 3 तरिकाले गरिँदो रहेछ। मैले यो बुझ्दै जाँदा गर्दै जाँदाखेरि बुझेको कुरा हो। एउटा प्राकृतिक रूपमा जुन डिएक्सनको सिस्टमले दिएको छ, सिकाएको छ, त्यो सिस्टमलाई फलो गरेर, यानि कि मान्छेको चलखेल अथवा मान्छेको किनबेच नगरेर, तपाईँहरूले कसरी बुझ्नुहुन्छ है यसलाई, त्यो तरिकाबाट जसले डिएक्सनको फलो गर्दै जान्छ त्यो एउटा नेचुरल डिएक्सनको सिस्टम फलो गरेको हुन्छ र उसले बिस्तारै क्रमशः ढिलो हुन्छ, यो सिस्टममा ढिलो हुन्छ, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म पनि लाग्न सक्छ, तर बिस्तारै सफलता प्राप्त गर्छ। एउटा प्राकृतिक तरिकाबाट अथवा एउटा नेचुरली तरिकाबाट प्रगति गर्दै जान्छ र ऊ आफ्नो पक्षमा भनौँ आफ्ना साथीभाइहरू, समूह, ग्रुप जसले उसलाई मजबुत बनाएर अगाडि बढ्छ। अर्को एउटा डिएक्सन कसरी गरिन्छ भन्दाखेरि यहाँ पैसाको भरमा पनि डिएक्सन गरिन्छ है। जोसँग पैसा प्रशस्त छ उहाँहरूले आफ्नो मान्छेहरूलाई अथवा चाहने मान्छेहरूलाई आफै इन्भल्भ गराएर उहाँहरूको पिबी मेन्टेन आफै गरेर सामान प्रोडक्टहरू आफै प्रयोग गरेर यसरी पनि अलिकति अगाडि बढ्न चाहिरहेको अवस्था देख्छु म। र अर्को तरिका छ जुन तरिका भनेको एकदम अप्राकृतिक, जो डिएक्सनमा जो आबद्ध हुन खोज्दैछ त्यो मान्छे को हो थाहा छैन र उहाँहरूले कसैको नाम प्राप्त गर्नुहुन्छ र उहाँहरूलाई ल्याएर सिधा गरेर एउटा के सिस्टम छ भने उहाँहरूको आइडी अथवा उहाँहरूको सिटिजन अथवा नागरिकताको हिसाब किताबबाट उहाँलाई जोइन गरिदिनुहुन्छ। जो व्यक्तिहरूलाई डिएक्सन के हो, डिएक्सन अफिस कहाँ छ, यसको सिस्टम के हो, कुनै पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन र त्यो तरिकाबाट डिएक्सन गर्नु। तसर्थ म के भन्न चाहन्छु, मेरो कुरा अलिकति लम्बिन गयो होला, यसको लागि क्षमा प्रार्थी छु। र यो गुरु समस्या हो भन्ने कुरामा गुरुले कसरी सिकाउनु भएको छ, कुनै कुनै गुरुहरूले हुनसक्छ मैले भन्दै गरेको तीन तरिकाहरूमध्ये कुनै तरिका सिकाउनु भएको हुनसक्छ अथवा कुनै तरिका युज गर्नुभएछ, तर हिजोको कुरालाई लिएर हाम्रो गुरु ट्रेनर याम पृथक सरले हामीलाई अत्यन्तै जो कुनै गल्तीवशले केही सिस्टमहरू बिगारेर डिएक्सन गर्न खोजिरहेको छ, आफू अगाडि बढ्न खोजिरहेको छ, र कतै कतै म सिधा भन्छु, आजको कुराले तपाईँहरूलाई कुनै असर पर्न गयो भने पर्न गयोस्, म एउटा कुरा के भन्छु भने मैले सिकेको छु, कतै कतै पैसा समृद्धि बोल्ने गर्दो रहेछ यो डिएक्सनमा, जसले अचानक सोच्दै नसोचेको केही सफलता प्राप्त गर्नुहुन्छ, एउटा बोनसको हिसाबले पनि अलिकति माथिल्लै हिसाबको एउटा बोनसहरू प्राप्त गर्नुहुन्छ। त्यो अवस्थामा उहाँहरूले निकै ठुल्ठुला कुराहरू गर्नु हुँदो रहेछ। त्यो तरिकाबाट पनि डिएक्सन गर्छ। यो तरिकाबाट नगरौँ, यसरी जानु हुँदैन, एउटा सिस्टमेटिक तरिकाले जानुपर्छ भनेर जुन हिजोको क्लासमा गुरु नै समस्या हो र गुरुले यदि सही सिकायो भने चेला सही रूपमा अगाडि आउँछ र उसले प्राकृतिक रूपले डिएक्सनको फलो गर्छ, र यदि गुरुले नै गलत तरिकाबाट सिकाएको छ भने चेलाले पनि त्यही तरिकाबाट सिक्छ भन्ने कुरालाई हामीलाई पाइ पाइ विभिन्न 1 बाई 2 गर्दै 6-7 वटा टपिक्स दिएर उहाँले जुन सिकाउनु भयो त्यो कुरा एकदम प्राकृतिक छ। त्यसको लागि म याम सरलाई अथवा हाम्रो ट्रेनर, यो 3 महिने तालिमभित्रको जुन ट्रेनर ग्रेड लिडर हुन्छ उहाँलाई म सलाम गर्न चाहन्छु। यही तरिकाबाट सबैले हामीले डिएक्सन गरौँ पनि भन्न चाहन्छु। र मेरो बुझाइ हिजोको क्लासमा मैले बुझेको यति नै हो। यति कुरा राख्दै यहाँहरू समक्ष अहिले म बिदा हुन चाहन्छु। हवस् त, ह्याप्पी गुड मर्निङ डिएक्सन। केही गलत भएछ भने मलाई माफी गर्नु होला पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
ओके सर, अर्जुन सरले उठाउनु भएको छ, के होला सर?
धन्यवाद तारा सर, अनि धन्यवाद याम पृथक सर।
अर्जुन सरले पनि उठाउनु भएको छ हात चाहिँ,
ओके, परशुराम सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले बुझेको कुरा। हजुर सर,
अर्जुन सरले पनि उठाउनु भएको छ, उहाँको पनि सुन्ने हो कि अर्जुन सरले पनि हात उठाउनु भएको छ?
हजुर सर, ओके ओके ओके, दिनुहोस् दिनुहोस्, टाइम दिनुहोस्।
ओके, अर्जुन सरलाई पनि अनम्युट गरेँ। ओके ल अर्जुन सर स्वागत छ। परशुराम सरलाई धन्यवाद दिँदै अर्जुन सरलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा।
गुड मर्निङ, नमस्कार।
आज जति पनि उपस्थिति भइदिनु भएकोमा है त हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
मर्निङ।
र हिजोको क्लासमा हामी गुरु समस्याको बारेमा हामीले याम पृथक खनाल सरको एउटा विचारधाराले हामीले यो कुराहरू हामीमा दिनुभएको थियो र हामी सुन्न सफल भयौँ धैर्यताका साथ। हामीमा त्यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। र वास्तवमा गुरु समस्या हो भन्ने बारे हामी कसरी बुझ्छौँ त, कसरी यसलाई हामीले ग्रहण गर्न सकेका छौँ हिजोको टपिक्सलाई भन्ने बारेमा दुई शब्द राख्न चाहन्छु। र याम पृथक सरलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार भन्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भनेपछि गुरु भनेको हामी जबकि यो सृष्टिमा, यो ब्रह्माण्डमा जब हाम्रो एउटा जस जन्म भयो त्यति बेलादेखि र आजको जुन अवस्थासम्म, आजको जुन दिनसम्म हामीले यो कुराहरू हामीलाई कहाँ कतैबाट पनि जस अब थाहा नभएर हामी अल्मलिरहेका थियौँ। र हुँदाहुँदै हामी आज एउटा डिएक्सनको क्षेत्रमा आबद्ध भएर यसरी एक आपसमा केही सिक्ने क्रममा केही जानिरहेछौँ, बुझिरहेछौँ। र सर्वप्रथम म के भन्न चाहन्छु भने सबभन्दा हाम्रो इम्पोर्टेन्ट गुरु या लिडर भनेपछि हाम्रो डिएक्सनको क्षेत्रमा पहिलो वक्ता हुनुहुन्छ डाक्टर लिम सुजिन। किनभने उहाँले हामीलाई कसरी दर्शाउनु भएको छ यो सृष्टिमा आफूले आफूलाई, त्यहाँबाट हामी एउटा जस गुरुको हेरेर एउटा आफ्नो दृष्टिले आफूमा एउटा चेतनाको रूपमा हामी लिन सक्छौँ सर्वप्रथम। किनभने हामी प्रकृतिको एउटा जस घनिष्ठ सम्बन्ध भएको एउटा जुन मानव व्यक्ति छौँ, हामी यहाँबाट कहिले पनि टाढा हुन सक्दैनौँ र हामी जहिले पनि यसैमा केन्द्रित रहन्छ र यसैमा हाम्रो समाप्त हुन्छ, उत्पत्ति पनि समाप्ति पनि यसैमा हुन्छ भन्ने बारे भन्छन्। र वास्तवमा यसमा गुरुको समस्या पनि यो ल्याउँछ। र अर्को के हो भनेपछि स्वयं एउटा व्यक्ति जब जन्म लिन्छ त्यसमा सबै थोकको भरपूर्ण मात्रामा सृष्टिमा प्रवेश गरेको हुन्छ। स्वयं गुरुको भूमिका पनि निर्वहन गर्ने र अनेकौँ किसिमको एउटा जोस त्यसमा निर्माण भएको हुन्छ। र अर्को गुरु भनेको एउटा व्यक्तिमा जुन समय र परिस्थिति र उसको समस्या अनुसारको एउटा जस गुरुको एउटा जस मार्गदर्शन भेट्ने गर्छ र त्यस अवस्थामा र त्यो ठाउँमा उहाँले कसरी लिनुहुन्छ र कसरी बुझ्नुहुन्छ आफूमा र उहाँलाई, र त्यहाँ नै हामीले अत्यन्तै एउटा जस बुझ्नुपर्ने महत्त्वपूर्ण हामीमा हुनुपर्ने हुन्छ। र खासै म त्यति लामो पनि भन्न चाहदिनँ, यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्ते, happy good morning sir, sir thank you so much दुई शब्द बोल्न दिनुभएकोमा र तारा सरलाई पनि धन्यवाद।
ओके ओके
Okay sir, thank you.
Okay, धन्यवाद परशुराम सर अनि हाम्रो अरुण देव सरलाई। र मेरो चाहना अर्को के पनि थियो भने उहाँहरूभन्दा छुट्टै नयाँ अनुहार कसैले चाँडै हात उठाइहाल्छ कि भन्ने आशा पनि थियो, उठाउनु भएन। उहाँहरू पटक पटक बोलि नै रहनु भएको छ, उहाँहरू बोल्न सक्ने व्यक्ति हो। तर म चाहन्छु कहिले नबोल्ने जो हुनुहुन्छ नि उहाँ पनि आइदिनुहोस्, बोलिदिनुहोस्, केही भनिदिनुहोस् के, किनभने प्र्याक्टिस मिन बाई पर्फेक्ट भनिन्छ नि। किन लजाउने, किन डराउने, के फरक पर्छ र? तपाईँ मेरो स्टुडेन्ट होइन, तपाईँको बोली बिग्रिँदा म फेल गराउने होइन, कुनै इक्जाम दिएको छैन यहाँ त एउटा सिक्ने कला हो, यो सिक्ने एउटा प्लेटफर्म हो होइन। र अन्य साथीहरूले पनि आँट गर्नुभयो हुन्छ, केही कुरा बोल्नुभयो हुन्छ, हात उठाउनु भयो हुन्छ, केही फरक पर्दैन। बरु एक घन्टाको ठाउँमा 20 मिनट बढी लिउँला, आधा घन्टा बढी कुरा गरौँला होइन। यो अभ्यास हो, अभ्यास गरौँ, किनभने तपाईँहरू लिडर बन्दै हुनुहुन्छ। सफल नेतृत्व गर्नको निम्ति बोल्न सिक्नुपर्छ, जान्नुपर्छ, किनभने बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन। नयाँ साथीहरू अगाडि आउनुहोस्, म त्यो चाहन्छु। र दुईजना सरले हिजोको कुरालाई लिएर जति कुराहरू भन्नुभयो उहाँहरूको बुझाइमा एकदमै सही छ। मेरो भनाइको तात्पर्य अलिकति अझै थोरै कतै कमी भएको हो कि बुझ्नलाई जस्तो लाग्यो मलाई। मेरो भनाइको तात्पर्य, यो जुन हिजोको टपिक्सको तात्पर्य चाहिँ के हो भन्नुहुन्छ भने, असल अथवा सफल गुरु, खराब अथवा असफल गुरु। गुरु दुई खालका हुन्छन्, एउटा असल तथा सफल, एउटा खराब तथा असफल गुरु हुन्छन् होइन। यो खराब तथा असफल अथवा गुरु मात्रै, गुरुको मात्रै गुरु के भन्छ नि, भनौदो भन्छ नि, भनौदो गुरु, भनौदो र वास्तविक गुरु हुन्छन्। यो गुरु भनौदो भन्छौँ नि हामी, असफल गुरु। यो असफल गुरुले गाइड गरेको व्यक्ति त एकदमै असफल हुन्छै हुन्छ, किनभने आँखा नदेख्नेले आँखा नदेख्नेलाई डोर्यायो भने दुईजनै खाल्टामा त परि नै हाल्छन्। आँखा नदेख्नेले सहारा कसको लिनुपर्छ भन्दा आँखा देख्नेको सहारा लिनुपर्छ। तर आँखा नदेख्नेले आँखा नदेख्नेकै सहारा लियो भने त दुईजनै खाल्टामा पर्छन्। असफल गुरुले त आफ्नो फाइदाको लागि बढी जसो सिकाउने गर्छ, तर सफल गुरुले चाहिँ चेलाहरूको फाइदाको लागि मरिमेटेर सिकाउने गर्छ। अब जुन यो असफल गुरुको त हामी कुरै नगरौँ र असफल गुरु त समस्या नै हो, त्यो त दीर्घकालीन समस्या हो, लाइफभरिकै समस्या हो नै हो त्यो त। तर सफल गुरु पनि समस्या हो। हिजोको टपिक्स चाहिँ सफल गुरु पनि समस्या हो। सफल गुरु एकदम असल सिकाउनुहुन्छ उहाँले, एकदम राम्रो सिकाउनुहुन्छ उहाँले। उहाँले आफ्नो भन्दा चेलाहरूको, आफ्नो ग्रुपमा भएको पार्टनरहरूको सुन्दर भविष्यको कल्पना गर्दै सिकाउनुहुन्छ, तर पनि उहाँ समस्या बनिदिनुहुन्छ त्यतिखेर चाहिँ ती चेलाहरूको निमित्त। किन भन्दा उहाँले उकालो चढ्न लगाउनुहुन्छ, उहाँले कष्टपूर्ण यात्रा गराउनुहुन्छ। त्यतिखेर पीडा दिएको जस्तो महसुस हुन्छ चेलालाई। अनि भन्छ उसले, यसले चाहिँ किन मलाई यति साह्रो सताउँछ, खालि किताब पढ भन्छ, अनि सामान झोलामा बोकेर बेच्दै नहिँड पो भन्छ। बिजनेस गर्नु अरे सामान झोलामा बोकेर बेच्दै नहिँड पनि भन्छ, फेरि क्वालिफाइड बन्नुपर्छ, पिभी मेन्टेन गर पनि भन्छ। अनि भन्न खोजेको चाहिँ के हो, त्यतिखेर उसलाई चाहिँ असल गुरु समस्या लाग्छ कि। अनि त्यो उसले समस्या मान्छ होला मलाई भनेर तपाईँले विदाउट ट्र्याक फेरि असफल गुरुले जस्तो झोलामा सामान बोकेर बेच्दै हिँड भनेर चाहिँ सिकाउनु हुँदैन भन्न खोजिएको। किनभने झोलामा सामान बोकेर घर घरमा बेच्दै हिँड्ने जुन सिस्टम छ नि, डोर टु डोर सिस्टम, यो त फेलियर सिस्टम हो। त्यही भएर नै मल्टिलेभल सिस्टमको जन्म भएको हो नि त। हामीले त त्यो चेलालाई सफल बनाउनु छ भने सामान बेच्नको लागि सिकाउने होइन, सामानको महत्त्व बुझाउनको लागि सिकाउने हो। सामानको महत्त्व बुझाउन सिकाउनु भन्दा अगाडि सामानको महत्त्व त त्यो चेलाले बुझ्नु पर्यो। त्यसका लागि उसले के गर्नु पर्यो, सिस्टममा हिँड्नु पर्यो, स्टडी गर्नु पर्यो, अभ्यास गर्नु पर्यो, आफूले आफूलाई स्थिर राख्नु पर्यो, धैर्यता कसरी विकास हुन्छ त्यो अभ्यास गर्नु पर्यो। त्यो गराउँछ कि सफल लिडरले। अनि त्यो धैर्यताको विकास गराउनको लागि जुन प्र्याक्टिस गराउँदाखेरि त्यतिखेर चाहिँ त्यो चेलालाई के लाग्छ, गुरु समस्या लाग्छ। अब त्यो चेलाले समस्या मानिदिन्छ भनेर हामीले फेरि त्यो असफल गुरुले जस्तो विदाउट ट्र्याकमा जानु चाहिँ हुँदैन भन्न खोजिएको त्यो हो। जस्तै एउटा सानो उदाहरण दिन्छु। तपाईँले चाइनिज, जापानिज मार्सल आर्ट्सहरूलाई हेर्नुभयो भने, मार्सल आर्ट्सका गुरुहरूलाई हेर्नुभयो भने तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ, सानो सानो बच्चाहरूलाई यति कष्टपूर्ण तरिकाले एक्सर्साइज गराउँछन्, यति कष्टपूर्ण तरिकाले गराउँछन्, तपाईँले त्यो भिडियो हेर्दा नै तपाईँलाई रुन मन लाग्छ। तपाईँको बच्चाको कल्पना गर्नुभयो भने रोइहाल्नुहुन्छ। सानै बच्चादेखि नै आँखाबाट आँसु झार्छ, तर पनि उसले त्यो कठिन एक्सर्साइज गरिरहेको हुन्छ। गुरुले उहाँ परबाट आदेश दिइरहेको हुन्छ, फेरि त्यो गरेन भने त्यसले पिटाइ खान्छ। अनि त्यसले यति कष्टपूर्ण तरिकाले एक्सर्साइज गरिरहेको हुन्छ, त्यति बेला उसलाई, त्यो बच्चालाई त्यो गुरु कतिसम्म समस्या लाग्दो हो भन्नुहोस् त। यो बुढो मरिहाले पनि हुन्थ्यो, यता यतै भाग्न पाए पनि हुन्थ्यो, कति कल्पना गर्छ होला, भोलि पर्सि ठुलो भएपछि यसलाई म यस्तरी पिट्छु भन्छ होला मनमा नै गुरुलाई। त्यति बेला उसलाई यति समस्या लाग्छ यो गुरु भन्ने जात। तर जब उसले त्यो पीडादायक एक्सर्साइज सिक्दै जान्छ, उसको उमेर बढ्दै जान्छ, जब ऊ यङ हुन्छ, त्यति बेला ऊ यस्तो व्यक्ति बन्छ कि संसारकै नम्बर 1 फाइटर बन्न सक्छ नि। जति बेला उसले संसारमा नाम राख्छ, उसले हरेक प्रतिस्पर्धामा उसले चाहिँ स्वर्ण पदक लिएर आउँछ नि, त्यति बेला अनि उसले आफ्नो गुरुलाई वास्तवमा भगवान मान्छ, गड मान्छ। तर पहिला के मानेको थियो? समस्या मानेको थियो। अब त्यो गुरुले चाहिँ यो चेलाले मलाई समस्या मान्छ भनेर सरल सरल अभ्यास मात्रै गराएको थियो भने उसले विश्व कीर्तिमान राख्न सक्दैन थियो। हो, तपाईँले तपाईँको चेलालाई कडा अभ्यास गराउनु पर्छ। त्यो कडा अभ्यास गराउँदाखेरि तपाईँलाई समस्या ठान्न सक्छ तत्कालीन त्यति बेला, तर पछि गएर तपाईँलाई उसले जिउँदो भगवान भन्न सक्छ, मान्न सक्छ। उसले आफ्नो रुममा, आफ्नो अफिसमा तपाईँको फोटो टाँस्न सक्छ, जसरी हामी डाक्टर लिमको टाँस्छौँ नि, हो त्यो।
डाक्टर लिमले तपाईँ र मलाई विदाउट ट्र्याक जा भन्नुभएको छ र? छैन नि। विदाउट ट्र्याक गयौँ भने उहाँले कारवाही गरिदिनुहुन्छ। त्यो एउटा सिस्टम राखेको छ। हो, हिजोको मेरो सब्जेक्टको वास्तविक मिनिङ भनेको यो थियो है। चेलाहरूले तपाईँले कडा परिश्रम गर्न जरुरी छ एक नम्बरमा। आज तपाईँको गुरुले तपाईँलाई जसरी कडा परिश्रम गराउँदै हुनुहुन्छ, तपाईँले पनि त्यसरी नै कडा परिश्रम गराउन जरुरी छ सिस्टममा रहेर। त्यति बेला तपाईँ उहाँको लागि समस्या बन्न सक्नुहुन्छ, तर नछोड्नुहोस्, तपाईँले आफ्नो धर्म निभाउनुहोस्। एक दिन तपाईँलाई उहाँले के भन्नुहुनेछ? गड मान्नुहुनेछ, मेरो जिउँदो भगवान, मेरो जिउँदो गड मान्नुहुन्छ, प्रेरणाको स्रोत मान्नुहुन्छ। उहाँले यति नगरिदिएको भए म आज यस्तो हुने थिइनँ। तपाईँले तपाईँको आमालाई पनि समस्या ठान्नु भएको थियो एकचोटि, बुबालाई पनि समस्या ठान्नु भएको थियो एकचोटि। सानोमा जति बेला बुवा आमाले तपाईँ हामीलाई ट्र्याकमा हिँडाउन खोज्नुहुन्थ्यो, तर आज तपाईँ हरेक समयमा भन्न त मेरो बुवाले यसो भन्नुहुन्थ्यो, भन्न त मेरो आमाले यसो भन्नुहुन्थ्यो, हो नि भनेको हो नि, तर के गर्नु त्यतिखेर बुद्धि आएन भन्छौँ नि हामी पटक पटक। एक दिन तपाईँको चेलाले पनि यही भन्नेछ तपाईँलाई, आज उसले समस्या ठाने पनि। यस कारणले हिजोको जति पनि टपिक्सहरू छ, यो टपिक्समा तपाईँले हिँडाउनको लागि, तपाईँको चेलालाई हिँडाउनको लागि तपाईँले अभ्यास गर्नुहोला। त्यति बेला तपाईँलाई समस्या ठान्न सक्छन्, तर पछि गएर तपाईँलाई प्रेरणाको स्रोत अवश्य ठान्नेछन्। ओके, गुरु त्यस कारणले समस्या हो मानिसहरूको लागि, चेलाहरूको लागि। तर समस्या हो भन्दैमा हामी आफ्नो ट्र्याकभन्दा बाहिर जानु हुँदैन। सिस्टम is system. सिस्टममा हिँड्न सिकायौँ भने कहिले त्यो मान्छे लड्दैन, पछारिँदैन, किनकि सिस्टम भनेको तरिका हो, सिँढी हो। सिँढी वान बाई वान सिँढी टेक्दै जाने मान्छे 3 तला के 50 तला माथि पनि सुरक्षित साथ पुग्न सक्छ। तर एउटा सिँढीलाई बाइपास गर्दै अर्को सिँढी टेक्दै जाने मान्छे छिट्टै थाक्छ अनि खुट्टा गलेर चिप्लेर लड्न पनि सक्छ। त्यो भएर सिस्टममा हिँड्न सिकाउनुहोस् तपाईँले आफ्नो चेलालाई। ओके, अब गुरु समस्या हो भनेर त हिजो हामीले भन्यौँ, तर गुरु समाधान पनि हो, समस्या मात्रै गुरु होइन।
सर फेरि एकजना मिस म्याडम र सरले हात उठाउनु भएको छ।
त्यतिखेर चाहिँ समस्या मात्रै हो भन्ने बुझ्छन् चेलाहरूले, तर गुरु समाधान पनि हो। जति बेला उनीहरूले चाहिँ सफलता प्राप्त गर्छन् त्यति बेला अनि गुरु समाधान पनि रहेछ भनेर सामना गर्न असल तथा सफल नेतृत्वकर्ता, ब्राकेटमा गुरु लेख्नु होला, कठिन परिस्थितिको सामना गर्न असल तथा सफल नेतृत्वकर्ता ब्राकेटमा गुरुले विभिन्न किसिमका कठिन परिस्थितिको सामना गर्न असल तथा सफल नेतृत्वकर्ता ब्राकेटमा गुरुले विभिन्न किसिमका, अब ब्राकेटमा लेख्नुहोस् थ्योरिकल तथा प्र्याक्टिकल, विभिन्न किसिमका भनेको नै ब्राकेटमा लेख्नुहोस् थ्योरिकल तथा प्र्याक्टिकल, ब्राकेट बन्द गर्नुहोस्, अभ्यास गराई विभिन्न किसिमका ब्राकेटमा थ्योरिकल प्र्याक्टिकल अभ्यास गराई चेलालाई शक्तिशाली बनाउँदछ, चेलालाई शक्तिशाली बनाउँदछ। अब यसलाई एकचोटि राम्ररी स्टडी गरौँ। कठिन परिस्थितिको सामना गर्न असल तथा सफल नेतृत्वकर्ता अथवा गुरुले विभिन्न किसिमका थ्योरिकल प्र्याक्टिकल अभ्यास गराई चेलालाई शक्तिशाली बनाउँछ। अघि त्यो चेलाले जुन समस्या ठान्यो नि आफ्नो गुरुलाई, तर गुरुले उसलाई शक्तिशाली बनाउँदैछ भन्ने त्यतिखेर उसले बुझेको हुँदैन। त्यही भएर उनले के ठान्छ भने गुरुलाई समस्या ठान्छ। यो बुढो मर्दै हुन्थ्यो, यो बुढी मर्दै हुन्थ्यो, ए कति दुःख दिएकोलाई यो टेन्सन, खोइ त अरूले पढ्दैनन्, खालि मलाई किताब पढ मात्रै भन्छ, दुनियाँ दिवाना। उहाँहरूले के ठान्नुहुन्छ त गुरुलाई त्यतिखेर, नेतृत्वकर्तालाई, लिडरलाई भने समस्या ठान्नुहुन्छ। तर त्यो कुरा उहाँलाई थाहा हुँदैन कि मलाई चाहिँ मेरो गुरुले विभिन्न किसिमका अभ्यासहरू गराउँदै हुनुहुन्छ, के का लागि भन्दा भविष्यमा म शक्तिशाली बन्न सकौँ भनेर गराउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो चेलालाई त्यस अवस्थामा थाहा हुँदैन। यस कारणले नै उसले के ठान्छ त गुरुलाई समस्या ठान्छ। अब उहाँले चाहिँ प्र्याक्टिकल्ली, थ्योरिकल्ली विभिन्न किसिमका अभ्यासहरू गराएर उहाँलाई शक्तिशाली बनाउनुहुन्छ गुरुले, किनभने गुरु समाधान हो। चेलाको फ्युचरमा, भविष्यमा आउने विभिन्न किसिमका समस्याहरूको समाधान पनि गुरु नै हो। उहाँले समस्या ठाने पनि, तर गुरु समस्याको समाधान पनि हो, नत्र गुरु नै किन चाहियो र, हैन? ओके, अब समस्याको समाधान कसरी गराउनुहुन्छ त गुरुले, उहाँलाई शक्तिशाली कसरी बनाउनुहुन्छ त गुरुले भन्दा एक नम्बरमा पढ्न र लेख्न सिकाउनुहुन्छ। एक नम्बरमा लेख्नुहोस्, पढ्न र लेख्न सिकाउनुहुन्छ। गुरुले शक्तिशाली चेला अथवा सफल चेला निर्माण गर्नुभन्दा अगाडि आफ्ना चेलाहरूलाई पढ्न र लेख्न सिकाउनुहुन्छ। जसरी आज तपाईँहरू लेख्दै हुनुहुन्छ, जसरी तपाईँहरू सुन्दै हुनुहुन्छ, जसरी तपाईँहरू हिजो र आज अब भोलि पढ्दै हुनुहुन्छ। गुरु भनेको वास्तवमै तपाईँको हित चाहने, उन्नति चाहने, प्रगति चाहने एउटा असल तथा सफल लिडरले जहिल्यै पनि चेलाहरूलाई पढ्नको निम्ति प्रेरित गर्छ अनि लेख्नुपर्छ है भनेर पनि सिकाउँछ। तपाईँलाई पढ्ने तरिका पनि सिकाउँछ, कुन किताब पहिला पढ्ने, तपाईँको व्यवसाय अनुसारका किताबहरू पढ्न सिकाउँछ। जुन पाए त्यही किताब पढेर पनि हुँदैन। तपाईँले किताब त पढ्नुहुन्छ, तर कुन किताब फर्स्टमा पढ्ने त्यो कुरा जान्न पनि अति आवश्यक छ। जस्तै यो पनि सिस्टम हुँदो रहेछ, एक कक्षा पढ्दै गरेको बच्चालाई 9 कक्षाको किताब पढ्न गुरुले, सफल गुरुले, असल गुरुले कहिल्यै पनि भन्दैन। तर जो गुरु मात्रै हो उसलाई पनि थाहा हुँदैन कि कुन किताब मैले चेलालाई पहिला पढ्न दिनुपर्छ फर्स्टमा, त्यो उसलाई पनि थाहा हुँदैन। एकैचोटि ल्याएर तपाईँले पढ्न नपर्ने, एक वर्ष पछाडि पढ्नुपर्ने बुक पहिल्यै तपाईँको हातमा थमाइदिन्छ अनि तपाईँको दिमागले त्यो बुक क्याच गर्न सक्दैन अनि झन अल्छी लाग्छ बुक पढ्न, केही बुझ्नु त हुन्न। यो कारणले सफल तथा असल लिडरले पढेको हुनुपर्छ, सिस्टमेटिक ढङ्गबाट पढेको हुनुपर्छ। उसले पनि सफल तथा असल गुरुलाई मानेको हुनुपर्छ। सफल तथा असल गुरु यदि छैन, तपाईँले भेट्नु भएको छैन भने खोज्नु होला। जस्तै डिएक्सनमा कोही न कोही गुरु त हुन्छ तपाईँको स्पोन्सर, तर तपाईँको स्पोन्सरलाई पनि त थाहा नहुन सक्छ नि। अनि तपाईँको स्पोन्सरलाई थाहा छैन भने तपाईँले अरू कोही कसैको स्पोन्सर जसलाई थाहा छ उहाँलाई सोध्नु होला, उहाँले बताउनुहुन्छ। यदि उहाँ असल र सफल लिडर हुनुहुन्छ भने त तेरो ग्रुप र मेरो ग्रुप त भन्नुहुन्न उहाँले। अनि उहाँले तपाईँलाई बुक पढ्ने, बुक स्टडी गर्ने तरिका पनि सिकाउनुहुन्छ। अथवा तपाईँ डिएक्सनमा आबद्ध हुनुभएको कति भयो, तपाईँले कस्ता कस्ता ट्रेनिङहरू लिइसक्नुभयो, तपाईँले कस्तो कस्तो बुकहरू पढिसक्नुभयो, त्यसको आधारमा उहाँले अब तपाईँले यो बुक पढ्नुपर्छ है भनेर भनिदिनुहुन्छ। अनि तपाईँले पढ्नु त हुन्छ, तर पढ्दै जाँदा बुझ्नुहुन्न भने पढ्ने तरिका पनि उहाँले सिकाइदिनुहुन्छ, तपाईँले सिक्नै पर्छ। अनि जब तपाईँले यो खण्ड, यो ढङ्गबाट जानुहुन्छ नि, अनि तपाईँ एकदमै पर्फेक्ट बन्नुहुन्छ, पढ्न र लेख्न, पढेको कुरा बुझ्न एकदमै पर्फेक्ट बन्नुहुन्छ। अनि जुन बुझेको कुरालाई जीवनमा लागू पनि गर्नुहुन्छ, तपाईँलाई अनि फाइदा हुन थाल्छ। जब यो अनुभव तपाईँले प्राप्त गर्नुहुन्छ अनि आफ्ना चेलाहरूलाई त्यही तरिकाले सिकाउनुहुन्छ। यहाँ त के छ भने सिकाइ पनि मिस्टेक छ। हाम्रो स्कुल कलेजको सिकाइ नै मिस्टेक छ। अनि त्यही सिकाइ सिकेर आएको कारणले गर्दा आज हामी डिएक्सनमा पनि सिकाउने तरिका भनौँ न, पढ्न सिकाउने तरिकै मिस्टेक छ। यसरी नबुझ्नु होला, फेरि यो त बहुत जान्ने रहेछ, यसले त धेरै जानेको रहेछ, यसरी नबुझ्नु होला। मेरो अनुभव हो यो, मैले जे जानेको छु त्यही मात्रै भन्ने हो मैले हजुरहरूलाई, त्यहाँभन्दा बाहिर मलाई केही पनि थाहा छैन। मैले जुन ढङ्गबाट पढेँ मैले मजाले बुझ्न थालेँ।
अनि बुझेको कुराहरूलाई जति मन पर्यो त्यो मेरो जीवनमा उतार्न थाल्ने, अनि मात्रै लाइफ चेन्ज हुँदै, सोच चेन्ज हुँदै जाँदो रहेछ। सोच चेन्ज हुँदै जानु भनेकै लाइफ चेन्ज हुँदै जानु हो। पैसा कमाउँदैमा लाइफ चेन्ज हुँदैन। हेर्नुहोस्, पोस्ट एचिभ गर्दैमा लाइफ चेन्ज हुँदैन, घमण्डपन आउँछ। धेरै पैसा कमायो, ठुलो पोस्टमा पुग्यो, तर हामीले वास्तवमा स्टडी गरेको छैनौँ भने घमण्ड आउँछ। तेरो र मेरो त्यहाँ छुट्टिन थाल्छ। अनि कुरै पछि पैसाका बोनसका आउन थाल्छन्, कुरै पछि घरका र गाडीका कुरा आउन थाल्छन्। यदि हामी वास्तवमै स्टडी गरेर अगाडि बढ्यौँ, बुकहरू स्टडी गरेर अगाडि बढ्यौँ भने ठिकै छ, त्यो भौतिक वस्तुको बारेमा त्यत्रो हामीलाई घमण्ड जाग्दैन, सफलताको विषयमा नै घमण्ड जाग्छ। तपाईँले आफूले आफूलाई कसरी सफल बनाउँदै हुनुहुन्छ र तपाईँले आफ्नो चेलाहरूलाई कसरी सफल बनाउने भन्ने विषयमा नै हामी बढी केन्द्रित हुँदो रहेछौँ। हाम्रो बोनस र घर गाडीमा बढी केन्द्रित हुँदैन रहेछौँ। यो चाहिँ एउटा विश्वका सफल व्यक्तिहरूको, असल लिडरहरूको जीवनी अध्ययन गर्नुभयो भने यही कुरा बताउँछ। रान्डा बर्न भन्ने राइटर हुनुहुन्छ जो संसारकै धनी लेखिकामा मध्येमा पर्नुहुन्छ, रान्डा बर्न। उहाँले लेखेको बुकको नाम तपाईँहरूलाई याद होला, the secret the power भन्ने बुक लेख्नु भएको छ उहाँले। संसारकै धनी महिलामा पर्नुहुन्छ, तर उहाँ संसारकै गरिब महिला हुनुहुन्थ्यो पहिला। उहाँको बुकमा यी कुराहरू बताइएको छ, धेरैको बुकमा छ, तर उहाँको बुक मलाई एकदम मनपर्छ। सफल तथा असल लिडर अथवा राइटरहरूले वास्तविक कुरा चित्रित गरेको हुन्छ। त्यो कुराहरूलाई हामीले बुझेर मनन गर्नुपर्छ। अनि त्यो गुरु त्यस कारणले समाधान हो, उसले पढ्न र लेख्न सिस्टममा सिकाउँछ। माथि जुन गुरु समस्या भनेर हिजो हामीले भन्यौँ, यो सिस्टममा पढ्न र लेख्न सिकाउने क्रममा नै त्यो चेलाले गुरुलाई समस्या ठान्छ क्या। तर तपाईँले सिस्टममा पढ्न र लेख्न सिकाउनुहुन्छ, अनि जब ऊ जान्ने हुन्छ, जब ऊ बुझ्ने हुन्छ, उसले आफूले आफूलाई चिन्छ, विश्व ब्रह्माण्डलाई चिन्छ, संसारका मानिसहरूलाई बुझ्छ अनि प्रेम गर्न थाल्छ। तपाईँ र हामी त यस्तो सक्सेस लिडर बन्नु छ कि हरेक व्यक्तिलाई प्रेम गर्ने लिडर बन्नु छ, अनि मात्रै हाम्रो ग्रुप ठुलो हुन्छ। हाम्रो ग्रुपलाई यदि ठुलो बनाउनु छ भने हाम्रो दृष्टिकोण एकदमै समान हुन जरुरी छ। जसरी डाक्टर लिमको ग्रुप आज संसारभरि छ, उहाँको आफ्नो दृष्टिकोणको कारणले हो, उहाँको आफ्नो सुझबुझका कारणले हो र उहाँले प्रेम गर्न जान्नुभएको छ त्यस कारणले हो। भने हामी doctor Lim, doctor Lim, doctor Lim भनेर ताली बजाउन लाउँछौँ, तर डाक्टर लिमको आँखाले हामी देख्दैनौँ, हेर्दैनौँ, डाक्टर लिमको हृदय के छ भनेर हामी बुझ्दैनौँ र उहाँलाई वास्तवमा नबुझिकन डिएक्सन नम्बर 1 भन्दै हिँडेको कारणले पनि हामी कतै चुक्दै छौँ कि त्यो नगरौँ। हामी एकदमै सक्सेस लिडर बन्नु छ। सक्सेस लिडर बन्नु छ भने हामीले पढ्नुपर्छ। शून्य मेडिटेसन डाक्टर लिमले अहिले बाहिर अभ्यास गराउँदै हुनुहुन्छ विश्वभरि। डाक्टर लिमलाई तपाईँले कुनै बेला भेट्नुभयो भने सोध्नु होला, शून्य मेडिटेसनका धेरैवटा स्टेप हुन्छन्, रेड लेभलबाट सुरु हुन्छ। अन्तिम स्टेप भनेको हामी अन्तिम शून्य मेडिटेसनको अन्तिम स्टेपमा पुग्यौँ भने धेरैवटा बुक पढ्नुपर्छ डाक्टर लिमले भन्नुहुन्छ। जो कोहीले त्यो स्टेप पार गर्न सक्दैन, किनभने धेरै किसिमका बुकहरू स्टडी गर्नुपर्छ त्यहाँ भनेर उहाँले भन्नुभएको छ हामीलाई। भनेपछि एउटा सफल व्यक्तिले त धेरै बुक पढेको हुँदो रहेछ नि त, सफल लिडरले त धेरै किसिमको बुकहरू अध्ययन स्टडी गरेको हुँदो रहेछ नि त। यसको अर्थ डाक्टर लिमले त धेरै किसिमको बुकहरू स्टडी गर्नुभएको रहेछ नि त। यस कारणले नै आज उहाँ सक्सेस हुनुहुन्छ। उहाँ यति सक्सेस हुनुहुन्छ, यति सक्सेस हुनुहुन्छ, उहाँको मैले हिजो पनि भने उहाँको जेट विमान छ, उहाँका सारा सम्पत्तिको त लेखाजोखा छैन त्यति छ, तर पनि उहाँ चाहिँ तपाईँ र म जस्तो व्यक्तिसँग पल्याटी कसेर एकै प्रकारको खाना खानुहुन्छ। उहाँमा घमण्ड छैन त। उहाँको कार, उहाँको घर, उहाँको गाडी, उहाँको पोस्ट, त्यो त उहाँलाई घमण्ड छैन त। यस कारणले सक्सेस लिडर बन्ने हो।
यदि हामी सफल तथा असल नेतृत्वकर्ता बन्ने हो भने हामी आफैले पनि पढ्न र लेख्न सिक्नुपर्छ र सिस्टमेटिक ढङ्गबाट सिक्नुपर्छ र आफूलाई सिक्न आएन भने को मार्फत सिक्ने भन्ने कुरा हामीले असल तथा सफल लिडर अथवा गुरु चोइस गर्नुपर्छ। गुरु जोसुकैको अपलाइन होस्, जोसुकैको स्पोन्सर होस्, तपाईँले गुरु मान्नै पर्छ। ओके, 2 नम्बरमा छ अडियो भिडियो सुनाउनुहुन्छ उहाँले। त्यो लिडरले पढ्न लेख्न सिकाउँछ। 2 नम्बरमा त्यो लिडरले अडियो भिडियो सुनाउँछ, देखाउँछ। कस्तो व्यक्तिलाई अडियो सुनाउने र कस्तो व्यक्तिलाई भिडियो देखाउने यो पनि सफल तथा असल लिडरलाई थाहा हुन्छ। एक त हामीले त्यतिकै पनि बुझ्छौँ नर्मल्ली, जसको आँखा छैन उहाँहरूलाई अडियो सुनाउँछौँ, जसको कान बहिरो छ भनौँ न, कान सुन्नुहुन्न आँखा देख्नुहुन्छ उहाँलाई भिडियो देखाइन्छ, किनकि भिडियोबाट पनि उहाँले धेरै कुरा थाहा पाउनुहुन्छ। जो बोल्न सक्नुहुन्न तर सुन्न सक्नुहुन्छ उहाँलाई अडियो भिडियो देखाउँछौँ। यो त नर्मल्ली कुरा भयो। तर पनि जसको कान सही सलामत छ, आँखा सही सलामत छ, आवाज सही सलामत छ, सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, तर पनि त्यस्तो व्यक्तिमा पनि के हुन्छ भने कोही कोही मान्छे सुनेको भरमा नै सिकिहाल्छ, कोही कोही मान्छेलाई देख्नुपर्छ अनि मात्रै सिकिहाल्छ। सुनेको मात्रै भरमा कसैले कोही कोही मान्छेले सिक्दैन, बुझ्दैन, उसले देख्नै पर्छ। कोही कोही मान्छे देखेर मात्रै हुँदैन, उसले सुन्नु पनि पर्छ। कतिपय व्यक्तिहरू यस्ता हुन्छन् बुक पढेर बुझ्न सक्नुहुन्न उहाँहरूले, त्यस्तो व्यक्तिहरूलाई अडियो भिडियो हामीले सुनाउनु पर्छ, देखाउनु पर्छ। त्यो कुरा चाहिँ कसलाई थाहा हुन्छ भने जो सफल लिडर हो, असल लिडर हो, उहाँलाई थाहा हुन्छ। जो लिडर मात्रै हो, जो असफल लिडर हो, वास्तवमा उहाँलाई त्यो कुरा थाहा हुँदैन। त्यो भएर उहाँले के गरिदिनुहुन्छ भने भिडियो हेर्न, भिडियो हेर, भिडियो हेर, भिडियो हेर मात्रै भन्नुहुन्छ। तर उसले भिडियो हेरेर बुझ्छ कि बुझ्दैन त्यो कुरा उहाँले थाहा पाउनुहुन्न, किनभने उहाँले चाहिँ भिडियो हेरेर बुझ्नु भएको हो नि त। त्यो भएर अरूलाई पनि भिडियो हेर कि भिडियो हेर भन्नुहुन्छ। तर कतिपय मानिसहरू यस्तो हुन्छन्, भिडियो हेरेर मात्रै उहाँहरूलाई हुँदैन, बुझ्नुहुन्न, झर्को लाग्छ। त्यस्तो व्यक्तिलाई अडियो सुनाउँदा हुन्छ कि बुक स्टडी गराउँदा हुन्छ कि त्यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ। जो सफल गुरु, जो असल गुरु हुनुहुन्छ, लिडर हुनुहुन्छ, उहाँलाई यो कुरा थाहा हुन्छ। त्यो भएको कारणले अडियो सुनाउने कि भिडियो देखाउने त्यो चाहिँ सफल तथा असल लिडरले मात्रै क्यालकुलेसन गरेर सहायता गर्नुहुन्छ। अनि तपाईँको स्वभाव कस्तो छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले यो कुरा जान्न जरुरी छ, किनभने तपाईँले तपाईँको ग्रुपमा भएका तपाईँका चेला चेलीहरूलाई यो कुरा सिकाउनुपर्छ, बुझाउनुपर्छ, कसरी बुझाउँदै हुनुहुन्छ। ओके, तेस्रो नम्बरमा ट्रेनिङ सेमिनारमा लैजान्छ त्यो गुरुले, पढ्न लेख्न सिकाउँछ, अडियो भिडियो सुनाउँछ, देखाउँछ र अर्को ट्रेनिङ सेमिनारमा लैजान्छ। अब हेर्नुहोस् है, यो कुरा त्यो गुरुलाई मात्रै थाहा हुन्छ जो सक्सेस गुरु हो, सक्सेस लिडर हो, उसलाई मात्रै थाहा हुन्छ कि कस्तो व्यक्तिलाई बुक पढ्न लगाएर अगाडि बढाउने, कस्तो व्यक्तिलाई अडियो सुनाएर अगाडि बढाउने, कस्तो व्यक्तिलाई भिडियो देखाएर अगाडि बढाउने र कस्तो व्यक्तिलाई ट्रेनिङ सेमिनारमा लगेर अगाडि बढाउने। कोही कोही मान्छे यस्तो हुन्छन्, बुक पनि पढ्छन् वास्तै गर्दैनन्, अडियो पनि सुन्छन् वास्तै गर्दैनन्, भिडियो पनि हेर्छन् वास्तै गर्दैनन्। तर तपाईँले सेमिनारमा लैजानुहोस्, त्यो माहौल देखेर, त्यो ग्यादरिङ देखेर ऊ कन्भिन्स भइहाल्छ, केही भन्नै पर्दैन त्यहाँ। कोही कोही मानिसको स्वभाव त्यस्तो हुन्छ, भिड देखेर कन्भिन्स हुने। त्यसपछि उसले स्टडी गर्छ, बिस्तारै स्टडी गराउँदै लानु होला। कोही कोही मानिसको स्वभाव यस्तो हुन्छ, अडियो सुनेर विश्वास गर्छ, भिडियो हेरेर विश्वास गर्छ। कसै कसैको यस्तो स्वभाव हुन्छ, बुक पढेर मात्र विश्वास गर्छ। फेरि उसले अनलाइनमा पढेर पनि होइन, किताबै चाहिन्छ, उसले हातले किताबै छुनै पर्छ, पल्टाउनै पर्छ पन्ना। त्यो अनलाइनको पढेर उसलाई त्यति मजा आउँदैन। त्यो असल लिडरलाई थाहा हुन्छ, सफल लिडरलाई थाहा हुन्छ। र कोही कोही सेमिनारमा गएर त्यो ग्यादरिङ यति ठुलो भिड देख्छ, त्यो भिड देख्ने बित्तिकै कन्भिन्स भइहाल्छ, तपाईँले केही भन्नै पर्दैन। र कोही कोही मानिस यस्ता हुन्छन्, त्यो ठुलो भिडले पनि प्रभाव पार्दैन, बुकले पनि प्रभाव पार्दैन, अडियो भिडियोले पनि प्रभाव पार्दैन, तर उसलाई तालिम चाहिन्छ के, तालिम, ट्रेनिङ, भर्सक सर्टिफिकेट पनि चाहिन्छ कि उसलाई। एक दिन ट्रेनिङ दिएर सर्टिफिकेट दिनुहोस् त ऊ मक्खै पर्छ, ऊ कन्भिन्स भइहाल्छ। हेर्नुहोस्, यो टेक्निक तपाईँले बुझ्नुपर्छ, सिक्नुपर्छ। कहाँबाट आउँछ त यो सम्पूर्ण टेक्निक भन्दा यो बुक स्टडीबाटै आउँछ। मैले मेरो तर्फबाट तपाईँहरूलाई भन्दैछु, बुक स्टडीबाटै आउँछ। अर्को नम्बरमा जानुहोस्, उसले जो सफल लिडर हो, जो असल लिडर हो, उसले चेलालाई शक्तिशाली बनाउनको लागि खान, पिउन, बोल्न र काम गर्न सिकाउँछ। खान, पिउन, बोल्न र काम गर्न सिकाउँछ। खान, पिउन, बोल्न र काम गर्न सिकाउँछ। सिस्टममा सिकाउँछ है। यहाँ खालि सिस्टमको कुरा छ, तपाईँको दिमागमा सिस्टम चाहिँ नोट गर्नुहोला, सेट गर्नुहोला। अब यदि ऊ सफल लिडर हो, यदि ऊ असल लिडर हो भने आफ्ना चेलाहरूलाई पनि सफल र असल लिडर बनाउनै चाहन्छ। यदि त्यो मान्छे मात्रै सफल हुन्छ जो मान्छे वास्तवमा स्वास्थ्यको लागि असल कुरा खान्छ, असल कुरा पिउँछ, त्यो मान्छे मात्रै सक्सेस हुन्छ, एभरग्रिन सक्सेस हुन्छ। त्यो मान्छेलाई मात्रै भोलि उसको चेलाले प्रेरणाको स्रोत मान्छ, त्यो मान्छेले मात्रै एउटा असल इतिहास रच्न सक्छ, त्यो मान्छेलाई मात्रै उसको चेलाले भविष्यमा उसको अफिस रुममा या बेडरुममा फोटो टाँसेर राख्छ आफ्नो गुरुको भनेर। त्यो गुरु चाहिँ कस्तो हुन्छ भन्दाखेरि ऊ आफै खान र पिउन जान्दछ, सही किसिमको खाना खान्छ, सही किसिमको पिउने पेय पदार्थहरू पिउँछ। मैले पहिला पनि भनेको छु, यो बार बार भन्छु, मलाई एकदम मनपर्ने कुरा हो। तपाईँको वास्तविक पहिचान तपाईँले पढेका डिग्रीका सर्टिफिकेटले होइन, तपाईँ बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म जे खानुहुन्छ र जे पिउनुहुन्छ त्यसले दिन्छ तपाईँको वास्तविक पहिचान। अनि त्यो सफल र असल लिडरले खान र पिउन जानेको हुन्छ, त्यस कारणले यस्तो वस्तु खाइयो, यस्तो वस्तु पिउने गरियो भने राम्रो बोल्न आउँछ भन्ने उसलाई थाहा हुन्छ, अनि काम पनि मजाले गर्न मन लाग्छ भन्ने कुरो उसलाई थाहा हुन्छ। तपाईँलाई बोल्न आउँदैन। आज मात्रै एकजना भाइ भक्तपुरबाट आउनु भएको थियो अफिसमा। हुन त मलाई धेरै साथीहरूले विभिन्न ठाउँबाट भन्नुहुन्छ, अनि आज एकजना भाइ आउनु भएको थियो, मलाई भेट्न आउनुभएको अरे। उहाँले उहाँको स्पोन्सरलाई लानुहोस् न, मलाई एकचोटि लगिदिनुहोस् न, त्यो सरसँग भेट गराइदिनुहोस् न, म एकचोटि भेटेर कुरा गर्न चाहन्छु भनेर भन्नुभएछ। अनि लिएर आउनु भएको रहेछ। म अलिक बिजी थिएँ आज, तैपनि एकछिन बोल्दै म उहाँसँग। अनि उहाँले भन्नुभयो, सर मलाई तपाईँको बोल्ने शैली मन पर्यो, तपाईँले बोलेको एकदमै मन पर्यो, एकदमै मन पर्यो, म तपाईँ जस्तै बोल्न चाहन्छु नि। ठ्याक्क तपाईँहरूले बोल्नुभयो भने ठ्याक्कै मान्छेले विश्वास गरिहाल्छ, मैले बोलेँ भने त विश्वास गर्दैन, म तपाईँ जस्तै बोल्न चाहन्छु नि सर, मैले के गर्नुपर्छ भनेर सोध्नुभयो। हुन त मलाई धेरै साथीहरूले भन्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ, अनि म एउटै जवाफ दिन्छु सबैलाई। मैले त्यो भाइलाई भने, भाइ तपाईँ म जस्तै बोल्न कहिले पनि सक्नुहुन्न, कि त मभन्दा अझै राम्रो बोल्न सक्नुहुन्छ, कि त मभन्दा अलिक कम बोल्न सक्नुहुन्छ, तर म जस्तो ठ्याक्कै चाहिँ बोल्न सक्नुहुन्न भनेर उहाँलाई मैले जवाफ दिएँ। होइन, बोल्नको लागि बोल्नै पर्छ, बोलेन भने बोल्नै आउँदैन, बिग्रिन्छ कि भनेर डराउनै हुँदैन। बिग्रियोस्, बिग्रेको तपाईँलाई थाहा हुनुपर्छ, अनि तपाईँले आफै सपार्नुहुन्छ। अर्कालाई थाहा भएर हुन्न, अर्काले यहाँ बिगारिस् भनेर हुन्न, आफैलाई महसुस हुनुपर्छ मैले बोल्दा कहाँ मिस्टेक भयो, त्यसलाई अनि सपार्नुपर्छ, सुधार्नुपर्छ, अनि त्यो परिपक्व हुन्छ।
तर त्यस्तो व्यक्तिले मात्रै थाहा पाउँछ मैले कहाँ बिगारेँ। त्यस्तो व्यक्तिले मात्रै सुधार्नतिर कर्म गर्छ। त्यो व्यक्तिले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म खाने र पिउने चिज असल खान्छ र पिउँछ, जुन चिजले तपाईँको शरीरदेखि लिएर तपाईँको मस्तिष्कसम्मलाई पोषणको काम गर्छ। त्यस्तो चिज खान र पिउन तपाईँ हामीले सिक्नुपर्छ। Coke, Fanta, Tang juice, beer, Red Bull, होइन, के के हुन् के के हुन् बजारका यस्ता चिज खाने मान्छेलाई वास्तवमा असल शब्दहरू बोल्न आउँदैन। किनभने असल कुरा बोल्नको निम्ति असल विचार चाहिन्छ, असल विचार सृजना गर्नको निम्ति अन्तत असल खाने र पिउने कुरा नै चाहिन्छ। असल खाना र पिना भनेको चाहिँ हाम्रो शरीरको सेल्सहरूलाई नभई नहुने खाना र पिना हो, जसलाई हामी भन्छौँ न्युट्रिसन, पोषण। पोषणयुक्त चिजहरू खानु पर्यो, पिउनु पर्यो। र त्यस्तो चिज खान र पिउन त्यो असल तथा सफल लिडरले सिकाउँछ चेलाहरूलाई, किनभने त्यो चेलाले असल कुरा बोल्न जान्दछ अनि काम पनि सिस्टममा धैर्यतापूर्वक लगनशील भएर मेहनत गर्छ र काम गर्न जान्दछ। तर उसले खाने र पिउने चिज नै खराब खायो भने एक दुई पटक त्यो काम गर्छ, त्यसपछि के भन्छ, यस्तो काम पनि कोही गरोस्, ह्यातेरिका छोडिदिन्छ। यो सबै खाना र पिनाको उपज हो। हामी एउटै कामलाई निरन्तरता दिँदैनौँ, यो खाना र पिनाको उपज हो। डिएक्सनमा मैले हिजो के भनेको थिएँ भने त्यो गुरुले चाहिँ थोरैबाट सुरु गरेर धेरै प्राप्त गर्ने बाटोमा हिँड्न सिकाउँछ भनेको थिएँ नि। डिएक्सनमा थोरै 6%बाट 71%सम्म पुग्नको निम्ति उसले हिँड्न सिकाउँछ। अब त्यो त समय लाग्छ नि त। तर जो व्यक्तिको खाने र पिउने चिज गतिलो छैन त्यो व्यक्तिले त्यो 71%सम्म पुग्नै चाहँदैन, बिचमै बाटो मोडिदिन्छ, अल्छी लाग्छ। किनकि उसले के खान्छ र के पिउँछ त्यसकै परिणामस्वरूप उसको सेल्सहरू एक्टिभ हुन्छ अनि त्यो सेल्सहरूले चाहिँ उसलाई के गरिदिन्छ, असल खान्छ र असल पिउँछ भने त्यो सेल्सहरूले उसलाई काम गर्न प्रेरित गरिरहन्छ धैर्यताका साथ। तर खराब चिज खान्छ र खराब चिज पिउँछ भने उसको सेल्सहरू पनि खराब भइसकेको हुन्छ, त्यो भएर बिच बाटोमा उसलाई झन्झट लाग्छ र छोडिदिन्छ। यो कुरा असल तथा सफल लिडरलाई थाहा हुन्छ। त्यस कारणले उसले आफ्ना चेलाहरूलाई पनि असल तथा सफल बनाउनको निम्ति खान र पिउन एकदमै सिकाउँछ। यो नखाऊ भन्छ, त्यो नपिउ भन्छ, त्यहाँ नजाऊ भन्छ, त्यो नगर भन्छ, यस्तो बोल भन्छ। त्यति बेला चाहिँ हिजो मैले भने जस्तो गुरु समस्या हुन सक्छ, तर होइन, त्यो एउटा समाधानको एउटा फर्मुला हो। गुरुले उसको फ्युचरमा आउने सम्पूर्ण बाधा व्यवधानहरूबाट चाहिँ समाधान दिइरहेको छ, त्यतिखेर नबुझ्न सक्छ। अर्को नम्बरमा जानुहोस्, स्थलगत अध्ययन तथा मनोरञ्जनका लागि भिजिट गराउँछ। विभिन्न किसिमका थ्योरिकल प्र्याक्टिकल, विभिन्न किसिमका, मैले भने नि अघि, थ्योरिकल प्र्याक्टिकल अभ्यास गराउँछ त्यो लिडरले, त्यो नेतृत्वकर्ताले। विभिन्न किसिमका थ्योरिकल प्र्याक्टिकलमा के के परे म माथिबाट सर भन्छु। पढ्न लेख्न सिकाउँछ, अडियो भिडियो सुनाउँछ, देखाउँछ, ट्रेनिङ सेमिनारमा लैजान्छ। ट्रेनिङ सेमिनार आयोजन, सरी एउटा माथि छुटेको रहेछ, खान पिउन बोल्न र काम गर्न सिकाउँछ अनि स्थलगत अध्ययन तथा मनोरञ्जनका लागि भिजिट पनि गराउँछ। यदि त्यो सफल लिडर हो, असल लिडर हो भने त्यसले आफ्ना चेलाहरूलाई कहिलेकाहीँ के गर्छ, स्थलगत अध्ययनका लागि भनेर लैजान्छ। तर त्यहाँ के पनि हुन्छ भने मनोरञ्जन पनि हुन्छ, मनोरञ्जन पनि गराउँछ। डाक्टर लिम सियोजिनले हामीलाई पटक पटक वर्षमा नेसनल इन्टरनेसनल भिजिट लानुहुन्छ, के का लागि भन्दा स्थलगत अध्ययन तथा मनोरञ्जनका लागि। तपाईँले पनि त्यो गर्न जरुरी छ।
र तपाईँलाई तपाईँको गुरुले पनि त्यो गर्नुभयो होला, गर्नु भएन भने छोडिदिनुहोस्, गुनासो नगर्नुहोस्। थाहा थिएन होला उहाँलाई, आजबाट हजुरलाई थाहा भयो, हजुरले आफ्नो चेला चेलीलाई गराउनु होला। कहिले काहीँ कहिले कहिले गिफ्ट दिने गर्नुहोस्, कहिले कहिले उहाँहरूलाई स्थलगत भिजिटमा लानुहोस्, मनोरञ्जन गराउनुहोस्, वाउ डिएक्सन त यो कारणले पो राम्रो रहेछ भन्ने बनाउनुहोस्। यो विभिन्न किसिमका थ्योरिकल प्र्याक्टिकल अभ्यास अन्तर्गत पर्छन्। र माथि अर्को नम्बरमा छ ट्रेनिङ तथा सेमिनार आयोजना गर्न सिकाउँछ। ट्रेनिङ तथा सेमिनार आयोजना गर्न सिकाउँछ कसले? त्यो गुरुले, जुन गुरु सफल तथा असल गुरु हो। ट्रेनिङमा मात्रै लाने होइन उसले, ट्रेनिङ सेमिनारमा मात्रै लाने होइन उसले। हामीले माथि हेऱ्यौँ नि ट्रेनिङ सेमिनारमा लैजान्छ भनेर होइन, ट्रेनिङ सेमिनारमा मात्रै लगेको लगै लगेको लगै गर्दैन उसले। तपाईँलाई प्र्याक्टिकल्ली ट्रेनिङ सेमिनारको आयोजना गर्न पनि सिकाउँछ। तपाईँले सिकाउनुपर्छ। 5जना मान्छे बोलाऊ भाइ, ल बहिनी तिम्रो एरियाका आफन्त आफन्तलाई यसो भेला गर, म आउँछु त्यहाँ भन्छ। पहिला पहिला आफन्तहरूलाई भेला गर्न सिकाउँछ, पछि पछि गएर साथीभाइलाई भेला गर्न सिकाउँछ, अलि पछि गएर गाउँका छर छिमेकीहरूलाई पनि भेला गर्न सिकाउँछ, अलि पछि गएर ठुलो एउटा हल बुक गर, परेको म बिहोरौँला, किनभने तपाईँसँग बोनस कम आउँदैछ भने असल तथा सफल लिडरले परेको बिहोर्छ पनि कहिलेकाहीँ, नत्र आधी आधी बिहोरौँला। एउटा कुनै हलमा कुरा गर अनि तिम्रा सारा गाउँका मानिसहरू, स्कुलका टिचरहरू, विभिन्न प्रतिष्ठित व्यक्तिहरूलाई पनि बोलाऊ, अब हामी त्यहाँ आएर प्रोग्राम गर्छौँ। सेमिनार भयो त्यो चाहिँ। पहिला चाहिँ मिटिङ गर्न सिकाउनु भयो उहाँले, पछि सेमिनार गर्न सिकाउनु भने मानिसहरूलाई इन्भाइट गर्ने कलाको विकास हुन्छ त्यो चेलालाई। अब भन्नुहोस्, हिजोसम्म त्यो चेलाले तपाईँलाई विभिन्न कामहरू गराउँदा, उकालो चढ्न लगाउँदा समस्या ठानेको थियो, किताब पढ्न लगाउँदा समस्या ठानेको थियो, तर आज यहाँ तपाईँले किताब पढ्न र लेख्न सिकाउँदै हुनुहुन्छ नि, पढ्न मात्रै लगाउनु भएको छैन। हिजो पढ्न लगाउँदै हुनुहुन्थ्यो, तर आज तपाईँले उसले पढ्न जानेन, पढेको कुरा बुझेन भने अब तपाईँले सिकाउन थाल्नुहुन्छ। यसरी पढ्नुपर्छ, यो बुक पहिला पढ, नबुझेको कुरालाई नोट गर अनि मलाई सोध, डिक्सनेरीमा जाऊ, नेपाली अथवा अङ्ग्रेजीको डिक्सनेरी एप्स डाउनलोड गर, पढ्दै जाँदा जे जुन शब्दमा अड्किन्छौ डिक्सनेरी पल्टाउ, हेर। मोबाइल छ त यत्रो, हरेक मानिससँग के छ, एन्ड्रोइड मोबाइल छ, तर त्यो मोबाइल चलाउन जान्दैनौ, त्यो चलाउन सिक्दैनौ, जान्दैनौ, त्यहाँभित्र के के छ थाहा पाउँदैनौ भने त हामी पछि पर्छौँ। जसलाई थाहा छ उसले भनिदिने हो। तपाईँले विभिन्न एप्सहरू छन् त्यहाँ, नेपाली शब्दकोशहरू तपाईँले त्यही डिक्सनेरीबाट हेर्न सक्नुहुन्छ, पढ्दै जाँदा बुझ्नु भएन भने, होइन? त्यो चाहिँ कसले सिकाउँछ त, कसले भन्छ त भन्दा असल तथा सफल लिडरले भन्छ। नत्र लिडरले मात्रै चाहिँ पढ कि पढ, पढ कि पढ, पढ कि पढ मात्रै भन्छ, पढिसकिस् पढिसकिस् मात्रै भन्छ। बिचरा उसलाई पढ्दाखेरि मजै आउँदैन, बुझ्दै बुझ्दैन त के मजा आओस्। त्यो कुरा पनि लिडरले बुझ्नुपर्छ, यसले पढेर कतिको बुझ्दैछ त, कि समय मात्रै खेर जाँदैछ कि वास्तवमा बुझ्दै पनि छ त भन्ने कुरा चाहिँ त्यो सफल तथा असल लिडरले बुझ्नुपर्ने हुन्छ। ओके, त्यसैले गुरु समस्या लागे पनि अन्ततः गुरु समस्याको समाधान हो है। त्यसैले गुरु समस्या लागे पनि, हिजो हामीलाई गुरु समस्या लागे पनि भोलिको दिनमा तपाईँ गुरु हुनुहुन्छ, तपाईँलाई तपाईँको चेलाहरूले समस्या ठाने पनि अन्ततः गुरु समस्याको समाधान नै हो। हामी समस्याको समाधान नै बन्नुपर्छ चेलाहरूको लागि, समस्याको समाधान नै बन्नुपर्छ हामी चेलाहरूको लागि। उहाँहरूले त्यो पिरियडमा हामीलाई समस्या ठाने पनि हामी चाहिँ अन्ततः उहाँहरूको समस्याको समाधान बन्नै पर्छ। उहाँहरूले सोधेको प्रश्नको जवाफ हामीले दिनै पर्छ, उहाँहरूको जिज्ञासा हामीले मेट्नै पर्छ, त्यसको लागि हामीले खोज्नै पर्छ। अनि मात्रै हामी के बन्छौँ, असल नेतृत्व बन्छौँ।
नत्र त उहाँहरूको समस्याको समाधान गर्न सकेनौँ भने हामी असल नेतृत्व बन्न सक्दैनौँ, असल नेतृत्वकर्ता बन्न सक्दैनौँ, अनि हामीलाई उहाँले प्रेरणाको स्रोत पनि मान्न सक्नुहुन्न, अनि तपाईँदेखि तपाईँको चेला विमुख भएर जान सक्छ। त्यतिखेर हामीले मन दुखाउनुको अर्थ रहँदैन, किनभने म कहाँनिर चुकेँ त भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। तर प्रकृतिको नियम के छ भने तपाईँले जति नै असल गरे तापनि, तपाईँले उसको लागि जति नै मरिमेटे तापनि कोही कोही चेलाहरूले चाहिँ तपाईँलाई नबुझेरै छोडिदिन्छन्। त्यस्तोको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, उहाँको राम्रो होस् भनेर चित्त नदुखाउनुहोस्। कोही कोही मान्छेको स्वभाव त्यस्तै हुन्छ। यो जीवन यात्रा हो, यात्रामा दुई चारजना भेटिन्छन्, फेरि कसैले साथ छोड्छ। तपाईँले जति नै मरिमेटे पनि कहिलेकाहीँ आफैले जन्माएको छोराले पनि बाउ कुट्छ, आफैले जन्माएको छोराहरू पनि कहिले कहिले छोरीहरू पनि बाउआमासँग च्याठिएर हिँड्छन्, होइन? अनि छोराछोरीले पनि कति माया गरे पनि कहिले कहिले बाउआमा पनि च्याठिएर हिँड्छन्। यो प्रकृतिको नियम हो। हामी त एउटा लिडर मात्रै हौँ र लिडरको मन यस्तो हुनुपर्छ कि मलाई यदि उसले छोडेर गए पनि मैले उसप्रति शुभभाव राख्छु, किनकि म असल तथा सफल नेतृत्वकर्ता हुँ। म उसको लागि गाली गर्दिनँ, उसलाई म सराप्दिनँ, किनभने गुरुले सराप्यो भने लाग्छ है। फेरि गुरुको मन दुख्यो भने पनि उसको उन्नति चाहिँ हुँदैन, चेलाको उन्नति चाहिँ हुँदैन। यो मेरो प्र्याक्टिकल भोगाई बोल्दैछु, म कुनै किताबको आधारमा बोल्दै छैन। गुरुको चित्त अनायासै दुखाउँछ यदि कोही चेलाले भने त्यो चेलाको प्रगति हुँदैन। लेखेर राख्नुहोस्, प्रगति हुँदै हुँदैन। किन हुँदैन भने गुरु र गडको कनेक्ट हुन्छ। आमा बुबाको अनायासै चित्त दुखाउने छोराछोरीको पनि प्रगति कहिल्यै हुँदैन, किनभने आमा र बुबाको कनेक्ट पनि गडसँग हुन्छ। किन भन्दा आमा र बुबा नै सन्तानका पहिला गुरु हुन्, त्यस पछाडि अर्को गुरु भनेको व्यावसायिक गुरु, स्कुलको गुरु, विभिन्न गुरुहरू हुन्छन्, हैन? यदि त्यो गुरु सफल र असल हुनुहुन्छ, तपाईँ हामीप्रति एकदमै सद्भाव राख्नुहुन्छ, तर पनि उसको अनायासै हामीले चित्त दुखाउँछौँ भने त्यस्तो गुरुको चित्त दुखाउने चेलाको फ्युचर त्यति राम्रो हुँदैन, अस्तव्यस्त हुन्छ। नराम्रै मात्रै पनि हुँदैन हुन चाहिँ, तर अस्तव्यस्त हुन्छ। यदि उसले त्यो कुरा मनन गरेर फेरि आफूले गुरुसँग आएर एक्सक्युज मागेर फेरि गुरुको अनुसरण गर्दै अगाडि बढ्यो भने फेरि उसको एकदमै राम्रो भएर जान्छ। यो मेरो आफ्नो व्यक्तिगत अनुभव हो, तपाईँलाई कस्तो लाग्छ त्यो अनुसारले हामी अगाडि बढ्नुपर्छ। र अन्तिममा के भन्न चाहन्छु भने गुरुले चेलालाई झुसिल किराबाट पुतली बनाउन चाहन्छ, यो कुरा बुझ्नु होला। गुरुले, असल तथा सफल गुरुले चेलालाई झुसिल किराबाट पुतली बनाउन चाहन्छ, तर झुसिल किराले चाहिँ जति बेला पुतली बन्ने कन्डिसनमा पुग्छ म सिद्धिएँ भन्छ के, तर सिद्धिएको हुँदैन, ऊ पुतली बन्दै हुन्छ। त्यो कुरा उसलाई थाहा नहुन सक्छ अनि त्यति बेला चित्त दुखाउन सक्छ गुरुसँग चेलाले, तर चेलाले झुसिल किराबाट उसलाई पुतली बनाउन चाहेको हुन्छ। त्यही भएर उसले झुसिल किराको स्वभावलाई त्याग्नुपर्छ, झुसिल किराको शरीरलाई चुडाल्नुपर्छ, त्याग्नुपर्छ। झुसिल किरा भनेको अरूलाई घोच्ने, अरूलाई डर देखाउने, नेगेटिभै नेगेटिभ, कुभावै कुभावले भरिएको व्यक्तिलाई उसले के बनाउन चाहन्छ? हजारौं मान्छेको आकर्षक बन्ने पुतली बनाउन चाहेको हुन्छ। अनि त्यो कुरूपपनबाट पुतली, एउटा सुन्दर पुतलीमा परिणत गर्नको लागि गुरुलाई पनि धेरै कठिन हुन्छ, तर त्यो कठिनको बावजुद पनि असल तथा सफल गुरु मनमा जति नै दुःख र पीडा भए पनि, खल्तीमा पैसा नभए पनि तपाईँकै हितको लागि सोच्छ, तपाईँकै हितको लागि मरिमेट्छ, किनभने तपाईँलाई झुसिल किराबाट पुतलीमा बदल्नु छ। त्यो काम चाहिँ असल तथा सफल गुरुले मात्रै गर्छ र त्यो किसिमको गुरु बन्न एकदमै गाह्रो हुन्छ। तर बन्नुहोस्, म यति रिक्वेस्ट गर्छु, बन्नुहोस्, तपाईँकै इतिहास रचिनेछ, तपाईँकै इतिहास स्वर्णम अक्षरले लेखिनेछ। तपाईँ मरेर गए पनि तपाईँका चेलाहरूका सन्तान दर सन्तानले तपाईँको नाम लिनेछन् भन्दै आजको यो गुरु समाधान पनि हो भन्ने टपिक्सलाई मैले यहीँ सिद्ध्याएँ। जति बेला गुरुले चेलाको भविष्यको विभिन्न कठिनाइहरूलाई पार लगाउनको निम्ति, ती कठिनाइ भनेका समस्या थिए उसको जीवनमा, ती समस्याहरूलाई पार लगाउनको निम्ति त्यो गुरुले चेलालाई जसरी हिँड्न सिकायो, पढ्न सिकायो, खान सिकायो, पिउन सिकायो, विभिन्न माध्यमबाट सिकायो, प्र्याक्टिकल थ्योरिकल माध्यमबाट सिकायो, त्यति बेला उसलाई समस्या लागे पनि, गुरु चाहिँ समस्या लागे पनि, तर गुरुले वास्तवमा उसलाई पुतली बनाउन चाहेको थियो। त्यो जब ऊ पुतली बन्छ त्यसपछि मात्रै उसले बुझ्छ। तर तपाईँले रिसायो, टेरेन भनेर आजै छोड्नुभयो त्यो चेलालाई भने ऊ बिचरा झुसिल किरै रहिरहन्छ, पुतली बन्न सक्दैन। त्यो पुतली बनाउने जिम्मा तपाईँको हो, किनभने तपाईँ असल र सफल लिडर बन्न चाहनुहुन्छ भने तपाईँलाई पनि गडले वरदान दिनुभएको छ। तपाईँले कसैको जीवनलाई झुसिल केराबाट पुतलीमा बदलिदिनुहोस्, त्यहाँभन्दा ठुलो सम्पत्ति तपाईँको जीवनमा केही पनि हुने छैन। र तपाईँको सन्तानको जीवनमा पनि यो आज गरेको तपाईँको कर्मले एउटा राम्रो छाप छोड्नेछ। र यो अठोटका साथ हामी सफल तथा असल नेतृत्वकर्ता बनौँ। होइन पोस्ट र पैसाको लागि मात्रै हो भने यति साह्रो कष्ट गरिरहनु पर्दैन। यो मेरो आफ्नो व्यक्तिगत भनाइ पनि हो र वास्तवमा यो नेचुरल भनाइ पनि हो र यो वास्तविक भनाइ पनि हो भन्दै जतिजना उपस्थित भएर धैर्यताका साथ सुन्नुभयो, के बुझ्नुभयो के बुझ्नु भएन, तपाईँलाई केही कुरा सोध्न मन लाग्यो भने अहिले सोध्न सक्नुहुन्छ र बुझ्नुभयो भने तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र हिजोको सेसन र आजको सेसनबाट तपाईँले कन्क्लुजनमा, समरीमा के उपलब्धि हासिल गर्नुभयो, यदि कसैलाई केही आफ्नो विचार राख्नु छ भने राख्न सक्नुहुन्छ, केही जिज्ञासा छ भने त्यो पनि राख्न सक्नुहुन्छ भन्दै यो समय म तारा सरलाई नै दिन चाहन्छु। उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Thank you very much, thank you so much.